जम्मू कश्मीरको पहलगाममा भएको आतंकी आक्रमणपछि भारतले पाकिस्तान विरुद्ध कडा प्रत्युत्तर दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा मन्त्री परिषद सीसीएसको आपतकालीन बैठकले 5 निर्णायक निर्णय लिएको छ। सिन्धु जल सम्झौता रोकियो। भारतले ऐतिहासिक सम्झौता स्थगन गर्ने घोषणा गर्यो। अटारी सीमा बन्द। अब न पाकिस्तानी भारत आउन सक्छन् न भारतीय त्यहाँ जान सक्छन्। पाकिस्तानी नागरिकलाई 48 घण्टामा देश छाड्न आदेश। नयाँ भिसा पूर्ण रूपमा रोक। दूतावास बन्द। इस्लामाबाद स्थित भारतीय दूतावास बन्द हुँदैछ। दिल्ली स्थित पाकिस्तानी दूतावास पनि बन्द गरिँदै त्यहाँका कूटनीतिज्ञलाई 7 दिनभित्र भारत छाड्न भनिएको छ। सन्देश स्पष्ट, भारतमा आतंक फैलाउने मुलुकलाई अब कडा मूल्य चुकाउनु पर्नेछ। पहलगामको बैसरणमा मंगलबार भएको आक्रमणमा 27 जना मारिए, जसमध्ये अधिकांश पर्यटक थिए। उत्तर प्रदेश, गुजरात, मध्य प्रदेश, महाराष्ट्र, कर्नाटक, तमिलनाडु, ओडिसा, नेपाल र युएईका नागरिकहरूको ज्यान गयो। भारतको सन्देश एकदमै स्पष्ट छ, अब सहनशीलताको सीमा सकिएको छ।